हेलो, गुड मर्निङ। आजको डे 31मा स्वागत छ। र आज खासै स्पेसल केही सोध्ने र केही बारेमा छैन, तर daily life, only daily life मात्र गर्नु छ। र म चाहिँ आज चाहिँ पहिलो टिममै जाँदैछु विष्णु दाईकोमा। अब चाहिँ माछा पोखरी जानुपर्छ भन्दै हुनुहुन्छ, म लाग्दैछु। आउनु आउनु, ए गाडी आयो। र म भर्खर यहाँ बाइकसँग यहाँ जुबानी चल्यो है, नो प्रब्लम। ल ओके, अब चाहिँ म विष्णु दाईकोमा जाँदैछु र त्यहाँबाट माछा पोखरी जानुपर्छ भन्दै हुनुहुन्छ। ल म लाग्दैछु विष्णु दाईकोतिर। र म आएको छु, उहाँले चाहिँ मलाई अघि झुक्काउनु भयो। खै त विष्णु खै त? र म विष्णु दाईकोमा आएको छु। दाईलाई आज एउटा क्वेसन सोध्नु पर्ने त छैन, यतिकै हामी मात्र गरिदिनु भयो। र म यहाँ सामान लोड गरेर माछा पोखरीतिर लाँदैछु। र यहाँ लोड गर्ने काम चाहिँ चलिरह। अब म यहाँ लोड गर्दैछु। अब सामान लोड भइसक्यो, अब हामी चाहिँ जाँदैछौँ माछा पोखरीतिर। आउँछौँ दुईजना चाहिँ माछा पोखरीको यात्रामा है। हजुर नाम के?
मेरो नाम किरण श्रेष्ठ।
किरण श्रेष्ठ। घर?
घर मेरो नुवाकोट।
नुवाकोट। नुवाकोटमा धेरै दोहोरी आउँछ नि हो?
ए खतरा खतरा हुन्छ।
होला नि आउँछ?
आउँदैन नि मलाई त।
ए भएन नि त। ल होइन, म एउटा सोध्छु है, मान्छे होइन जो पनि धनी हुनको लागि पैसा कमाउनु पर्छ कि आइडिया हुनुपर्छ?
हजुर। आइडिया हुनुपर्छ।
पैसा कमाएर हुन्न?
आइडिया नभइकन पैसा कमाइन्न सर।
हो होइन, पैसा त काम गरेर नि भइहाल्छ नि, तर जे होस् मान्छे धनी हुनलाई आइडिया लगाउनु पर्छ।
आइडिया लगाउनु पर्छ।
हो ओके, ल है सबैजना धनी हुनुपर्छ है आइडिया लगाएर। के गर्छ हजुर पनि हुनुपर्छ नि। सबैजना जसले हेर्छ नि भिडियो हो, मिलेर हामी सबैजना धनी बन्नुपर्छ। ल भन्दै हामी चाहिँ निस्कियो माछा पोखरी यात्रामा। र माछा पोखरी बाइपासमा आएर म यहाँ सामान झार्दै हुँ। आधी सामान झरिसक्यो, अब झार्दै हुन्छ। चन्द्र सरको है यहाँ सामान चाहिँ, आज मैले चन्द्र सरको सामान ल्याएको होइन। सामान झारेर म निस्किँदैछु अब घरतिरको यात्रा। अब हिजो जस्तो चिया पकाएर खुवाउनु पर्ला जस्तो कस्टमरलाई। आज काम भएन भने त दिनभरि होटलमै बस्नुपर्ने हुन्छ। अब म लाग्दैछु होटलतिर। अब चाहिँ म यहाँ होटलमा आएको छु काम गर्न। दिनभरि होटलमा काम गर्नुपर्ने हुन्छ।
बाबा यो बच्चा जाऊ।
र फेरि अर्को ट्रिपमा उपस्थित हुनुभएको छ हाम्रो मिलन सर।
धेरै पछि है हाम्रो चाहिँ अब एक हप्तै भयो है।
एका मिलन सर। एक हप्ता भयो। ल अहिले म यो नर्मल सोध्छु, म त्यस्तो क्वेसन सोध्दैन है। मान्छे धनी हुनलाई होइन नर्मल्ली के आवश्यकता पर्छ? पैसा हुन जरुरी छ कि धनी हुनलाई आइडिया?
आइडिया त आइडिया भएपछि त पैसा कमाइहाल्छ नि यार।
हो,
आइडिया भएपछि पैसा कमाउँछ, पैसा कमाएपछि यसै धनी हुन्छ। पैसा मात्रै भएर धनी कहाँ, आइडिया छैन भने त्यसले भएको पैसा त यत्तिकै सकिन्छ त्यसको।
हो है।
आइडिया भयो भने त अनि पैसा अब कमाउँदै जान्छ नि त। पैसाले पैसा तान्ने कुरो हो नि त सर।
त्यसो भए आइडिया जान्नु पऱ्यो नि त। तर हिरो हुनुभयो यार। हो यार, खतरा हिरो। ल ल ठिक छ है, आइडिया सिक्नुपर्छ है आइडिया, अनि हामी सबै धनी बन्नुपर्छ। पैसा कमाएर आउनु अनि त्यहाँ लगानी गर्नुपर्छ है आइडिया गरेर, ठिक छ नि?
लगानी चाहिँ तिमी गर, आइडिया चाहिँ मेरो है त।
ए ओके ओके। ल अब हामी लाग्दैछौँ स्विचटारतिर, एउटा सानो मोटर हाल्नु पर्ने छ होइन?
पहिला हामी जान्छौँ।
कहाँ?
टेकु जान्छौँ।
टेकु बालाजु? बालाजु होइन,
बालाजुबाट सिधै चाहिँ टेकु लाग्छौँ।
होइन, त्यहाँ मोटर लोड गर्नु पर्ने।
मोटर त उहाँबाट।
कहाँ?
क्यु क्रिकेट ग्राउन्ड अगाडिपट्टिबाट कि
त्यहाँबाट चाहिँ हो? ए म त यहीँ वनस्थलीबाट भनेको।
त्यहाँबाट चाहिँ त्यहाँ ल्याएर पहिला कलङ्की गाडीले त्यहीँबाट उता बोकेर गएको थियो। त्यही भएर।
ल ल ठिक छ, त्यसो भए हामी त टियुतिर पो जानुपर्ने रहेछ होइन?
टियु अगाडिबाट चट्ट मोटर हालेर हामी सुचटारमा ल्याउँछौँ। हामी चाहिँ जनताको सेवामा लागिरहेको छौँ अहिले, चट्ट खानेपानीको काम। अब त्यहाँ गएपछि आज बधाई दिन्छन् हामीलाई, किनकि धेरै दिन भयो त्यहाँको पम्प हाल्न नपाएको। मलाई अस्ति पनि भनिरहनु भएको थियो, त्यहाँ अस्ति एउटा ठुलो क्षति भएको छ पानीले, तिमीले आज दिएको मान्छेको घरको कम्पाउन्ड उडाइदियो अस्ति।
ए त्यो अस्तिको?
अस्ति तिमी गएको।
होइन, मतलब यो त समाचारमा त आएन नि।
होइन, त्यो होइन।
ए ल, त्यसो भए मेरो भिडियोमा आउने भयो। ल।
आज आउँछ है त।
ल, म अहिले देखाउँछु कहाँ के भएको छ।
त्यहाँको भिडियो पनि देखाउनुपर्छ। बाइक साइक क्षति भएको छ। सब सरकारी अब यो काम गर्दै जाँदा क्षति भयो। सरकारी व्यवस्था अब टक्क खानेपानीले तिर्छ त्यो सबै।
हो।
त्यहाँ अहिले अब हामी हेर्न जाँदैछौँ कति क्षति भएको छ, त्यसको हिसाब निस्किन्छ आज।
ल, अहिले म देखाउँछु है त। ल, सामान लोड गरेर अब हिँड्न लाग्यो म त। ए, कहाँ बाइक जान्छ? अब यो चाहिँ सामान लोड गऱ्यो, अब हात धोएर जानुपर्छ। अब चाहिँ आइसक्यो, अब यहाँ झार्ने कुरो भइरह।
उहाँ चाहिँ रेसलर, अहिले रेसलर भनेर देखाउनु पहिला उहाँ अनि नेपाली बुढोलाई जित्यो हो दुईचोटि उहाँले।
हो हो र।
हो ए हो भनिदिने, यसलाई के थाहा भन्ने उहाँलाई।
ल, उहाँ चाहिँ रेस्टुरेन्ट। ल, के भयो नि? हो भन्नु न, अनि हो भन्दा के भयो होइन?
हाम्रो होइन भनेपछि कहाँ हो भन्ने।
र यहाँ झार्दैछ, अब यहाँ झारेर चाहिँ अब फेरि म निस्किनु पर्ने हुन्छ।
छोड्नु त त्यही लाग्थ्यो।
भ्लग सिक्दैछु म। सामान झारिसकेँ, अब चाहिँ म घरतिर फर्किँदैछु। अब फेरि होटलमा गएर काम गर्नुपर्ने हुन्छ अलिअलि। र म लाग्दैछु अब घरतिर। र आजको दिन पनि होटलमै चिया सिया बनाएर खाजा बनाएर बित्यो भन्दै आजको लागि यति नै। भोलि भेटौँला। Bye bye, good night.